हाई गाइस, गुड मर्निङ अरे के। यी हाम्रो अदरक कति फलेको छ देख्यो। ए मेमे, यहाँ बिन्स पनि फल्न लागे जस्तो छ। अनि म चाहिँ आज के भन्छ यसलाई, हाम्रोतिर चाहिँ करेला भन्छ, तपाईँहरूकोतिर चाहिँ इस्कुस भन्दो है। यसलाई यत्रो टिप्नुपर्छ। अनि म आज करेलाको मन्टाको सब्जी पकाउँदैछु, अनि दाल अनि राइस। मैले राइस चाहिँ पकाइसकेको छु, अनि दाल अब यसलाई लग्ने हो, अनि पकाएर खाने हो। हाम्रोतिर चाहिँ यस्तो पनि खान्छ। यसको दाना आएको छैन नि त, दाना आउने बेलै भएको छैन। दाना आएपछि दाना खाने हो, झ्याङ भइन्जेल झ्याङ खाने हो। अनि तपाईँहरूकोतिर चाहिँ के खान्छ यसको कमेन्ट गर्नु ल। दाना मात्रै खान्छ कि झ्याङ खान्छ भनेर। फेरि मेरो हातमा चाहिँ दाना दाना आएर धान गोड्दाखेरि यतातिर धान गोडेको अनि अझै माथि पुऱ्याइराख्यो, अझै गोड्न बाँकी नै छ। इस्कुसको मन्टा त उता उता चाहिँ रहेछ, यता त छैन रहेछ, म उतै जान्छु। र चाहिँ यो आज यो चाहिँ गएको थिएँ पल्टन, अनि पल्टनबाट चाहिँ पुरा यी दुईवटा मलाई अनि दुईवटा त्यसलाई, त्यसले त दुइटै खाइसक्यो कि हो, दुइटै खाइसक्यो कि हो, ल दुइटै लगाइदिएछ मुखभित्र। अनि म चाहिँ एउटा खान्छु, अनि
घरमा अझै ल्याइदिएको छु।
आमा, लाउरे भाइहरू हुनु पनि राम्रै हो नि, पुरा यस्तो चक्लेट ल्याइदिन्छ। अनि लाउरे हो यो, परदेश भनेको त विदेशबाट आएकोलाई परदेशी भन्छ, यो त पल्टनबाट आएको हो। अनि रोनाल्डोको टी सर्ट लाएर।
नेमारको यो।
ए नेमारको अरे गाइस। अनि नेमार। म चाहिँ त्यो फुटबलहरू मन पर्दैन है मलाई चाहिँ, बरु रेस्लिङ मनपर्छ, हान्न मनपर्छ।
त्यो अस्तिको केटाले यस्तो नभन्नु न, पूजा शर्मा जस्तो केटाले म यो खासै यो खेलाडीहरू हेर्दिनँ पनि, मलाई इन्ट्रेस्ट पनि छैन, अब प्रीति राई होला भनेको।
तर मलाई चाहिँ मन पर्दैन तिनीहरू, किनकि मलाई
ओ स्केल हात्तीमा हेर्नु त।
तेरो स्केल अहिले उडेर लात्ती हेर्छ तेरो स्केलमा।
मौसम चाहिँ यस्तो भएर हामी चाहिँ धान गोडेको यति गयो, त्यो पनि हामीले गोडेको आज, त्यो पनि दियो दियो दियो, अँ ढल्यो ढल्यो ढल्यो।
आ मेरो स्केल।
ए म धानबारीमा डुबाउँछु फेरि।
यो के हो बहिनी?
तँ किन डर लाग्छ? अहिले धानबारीमा डुब्ला चाहिँ भन्दैछु है भाइ।
फटाहरू होइन। ल गाइस, तपाईँहरू पनि ल चक्लेट खानु ल। ल गाइस, धान पनि गोडिसक्यो, मतलब कि आजको चाहिँ सक्यो, भोलिको त टन्नै बाँकी छ नि। त ऊ परदेखि यतै। अब चाहिँ जाने हो। मुभी हेरे जस्तो कहाँ जिन्दगी आसान हुन्छ र पुनमजी, यसरी स्ट्रगल गर्नुपर्छ यी। पानी झरीमा यसरी डोको बोकेर हिँड्नुपर्छ यी। पुरा यहाँ पनि खेतमा पानी पानी छ। अनि ल आजको चाहिँ यति नै।
लाइफ सजिलो भएको।